कहाँ नर्मल चिट जापान कार्ड छ, काटेर जानुहोस् है,
मुस्ताङ होइन, म पोखरा गएर हाल्छु कि बरु।
काटेर जानु होइन। हाल्न त पऱ्यो क्या, आफ्नो गाडीमा त हाल्न त पऱ्यो विग्रेसी परेन सर, आफ्नो गाडी त हाल्न त पऱ्यो क्या।
हजुर म पोखरा,
चेकिङको बेलामा पछि हाल्छु भोलि हाल्छु।
होइन पोखरा गएर हाल्छु सर, त्यस्तो न।
वालिङ
हजुर
तपाईँलाई फेदी खोलामा चिट काटेको थियो, बिल बुक नि दिएर पठाउनु पऱ्यो।
हजुर। हाम्रो तालाको बाइक चाहिँ मोटारमा अब घर जाँदैछ, सन्जय लिएर जाँदैछ। अब हामी सो हेलो एन्ड नमस्ते, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हामी मुस्ताङ जाँदैछौँ समीर र म दुईवटा बाइकमा। यहाँ चाहिँ कालाको बाइक छ, त्यहाँ चाहिँ सबै छन्। अब हामी चाहिँ मैले चाहिँ यो बाइक पोखरासम्म लिएर जान्छु, अनि पोखराबाट चाहिँ अर्को बाइक लिएर जाने हो। त्यही अब एकचोटि मोटो भ्लगमै भेटौँ ल। Hello hello, mic check mic check. रक्षा गर्नु भगवान्, हामी सबैको रक्षा गर्नु। जाऊँ ल। ल हामी चाहिँ दोकानबाट निस्किसकेको छौँ, हाम्रो मुस्ताङको यात्रा सुरु भइसकेको छ। मैले चाहिँ यो बाइक पोखरासँग मात्रै राख्नु पर्ला भनेर क्या यो बाइक चाहिँ हल्का सकसक पनि लिक गरेर रहेछ अगाडिको, त्यही भएर अनि हाम्रो कालाले रिङ हालेर बरु मैले अर्को हाम्रो दाइको बाइक लिएर जानु पर्ला। अहिले तपाईँहरूलाई म देखाइ नै हाल्छु कुन बाइक हो। हामी चाहिँ समीर, म, सञ्जय चाहिँ पोखराबाट फर्किन्छ। अनि ल म चाहिँ आइसकेको छु। दाजु के छ के छ दाइ? हाम्रो दाइ नै मुस्ताङ जान लाग्यो र होइन, पोखरासम्म त जाने भनेको त दाइ त निस्किनु भयो त कपडा लाएर भन्छ अझ। हिँड हिँड अगाडि हिँड न। ल हामी चाहिँ चल्दिस। ओहो मैले के बिर्सेँ भनेको त पन्जा लिएर आउनै बिर्सेछु यार। अब कालाको बाइक हो यो चाहिँ, कालाको। मैले चाहिँ धेरै भिडियोहरू गराउँदिनँ, अब त्यही त हो, सधैँ हिँडिरहेको बाटो पोखरा गएर यत्रो टाढा पुग्न ब्याट्री दुईवटा मात्रै हो। रमाइलो रमाइलो बाटोमा भेट्नुपर्ने हुन्छ है।
कहाँदेखि आउनुभयो सर?
हजुर सर, हामी वालिङदेखि सर, मुस्ताङसम्म सर।
कहाँसम्म? मुस्ताङसम्म।
हजुर
सेलाइसम्म जानुहोस्। यहाँ राख्नु, चेक गरेर जानुहोस्।
हस्,
कहाँदेखि आउनुभयो सरहरू?
वालिङदेखि सर, वालिङ वालिङ स्याङ्जा वालिङ भन्छ सर।
कहाँ भन्नुभयो?
एकछिन रोक्न सक्दैन यार यो। पछाडि त्यहीँ गाडी आयो।
हस् धन्यवाद।
तपाईँको।
हजुर एउटा लुकिङ ग्लास भाँच्चै रहेछ कि।
यहाँ
हजुर
ठुलो कहाँ तपाईँको?
हजुर
ठुलो लुकिङ ग्लास पनि छैन है, अगाडिको इन्डिकेटर पनि चेन्ज गर्नुभयो कि तपाईँले है?
हजुर
साइड लाइट क्या अगाडिको है।
Side light
तपाईँ जानुपर्ने कहाँ?
मुस्ताङ
नर्मल चिट जापान कार्ड छ, काटेर जानुहोस् है, काटेर जानु
होइन, म पोखरा गएर हाल्छु कि बरु।
होइन। हाल्न त पऱ्यो क्या, आफ्नो गाडीमा त हाल्न त पऱ्यो विग्रेसी परेन सर, आफ्नो गाडी त हाल्न त पऱ्यो क्या।
हजुर म पोखरा,
चेकिङको बेलामा पछि हाल्छु भोलि हाल्छु।
होइन पोखरा गएर हाल्छु सर, त्यस्तो नगरिदिनु होइन कि अनि छोडिदिनु, यत्रो टाढा हिँडेछन् सर, चिट खाइदिइहाल्यो नि यार, कस्तो ब्याड लक भयो नि मा।
कि गएर नर्मल चिट लगाएर जाउँ उहाँलाई।
म चाहिँ अहिले पोखरा आइसकेँ। अनि हाम्रो चाहिँ चिट खाइयो, नर्मल चिट 500, एउटा मिरर नभएको र साइड लाइट सानो अरे, गाह्रो छ। अनि यहाँ रोक्छ कि हामीलाई रे बिल्लो लिन लागि।
कहाँ पुग्नुहुन्छ तपाईँहरू सरहरू?
हामी मुस्ताङ, मुस्ताङ।
हजुर, मुस्ताङ।
हजुर सर, वालिङ।
कहाँबाट आउनुभएको? वालिङ।
हजुर
तपाईँलाई फेदी खोलामा चिट काटेको थियो, बिल बुक नि दिएर पठाउनु पऱ्यो।
हजुर हजुर हजुर, फोन हान्नुभयो सरले नि।
फोन हान्नु त यता पोखराबाट फर्केर बुझाइदिने कि।
हजुर सर,
म भाइलाई छोड्न आएको पोखरा
ठ्याक्कै अहिले हामी यहाँ के फेदी के भन्छ अरे यसलाई, छोरे पाटना रोक्नु भयो।
छोरे पाटनमा रोक्नु,
छोरे पाटन, छोरे पाटन। हजुर। अनि यो हाम्रो बिल्लुक अनि यहीँ हुने हो कि मैले भोलि तिर्ने बेला कहाँ तिर्नु पर्यो?
तिर्न त जहाँतिर नि हुन्छ तपाईँले।
मैले भोलि बिल्लुक लिने बेला यहीँ लिने हो कि हजुर थिमै लिने हो भनेको?
हो
हेलो,
ले त म भनिदिन्छु।
फर्किने सर, त्यहीँ गएर बुझाइदिउँ न, हुन्छ न।
हेलो, म के गरिदिउँ उहाँहरूलाई? बिल बुक त्यता पठाइदिउँ रिसिभ गरेर। ल उहाँलाई भोलि फर्केर आएर त्यहीँ फेरि होला भेट्न भनिदिन्छु है। ल ल, बिल बुक ल्याउनु।
ऊ जाने उसले आफैले दिन्छ क्या।
अहिले लाने हो कि यिनीहरू पोखरा छोडेर?
हाम्रो चाहिँ यहाँ फेरि अघि नै त्यहाँ चिट काट्नु भएको थियो नि, हाम्रो बिल्लुक चाहिँ मस्तै परेछ क्या। अनि त्यही भएर अनि सरलाई फेरि यहाँ दिदिएँ भने कुमार छैनन् कि अघि। यही हो क्या तिनको ग्यारेज छैन क्या तिनी। अनि बिल्लुक चाहिँ दिइदिइसक्यौँ। कसको थुतुनो हेरेर हिँड्ने थियो र बिहान यार, यस्तो यार एउटा एउटा के के भइरह यार, के के हो के के यार। अब बाइक कहाँ फेरि अर्को, पहिला एक ठाउँमा रोकेर फोन हान्नु पऱ्यो यार। यो चाहिँ हाम्रो मिन्टे दाईको, यो चाहिँ हाम्रो कालाको बाइक चाहिँ हाम्रो सञ्जयले लिएर घर जान्छ। अनि मिन्टे दाईको चाहिँ डट्रीमा हालेर हजुर ल अगाडि अगाडि मोटर पछाडि डट्री हालेर हिँडिदिने क्या। डट्रीम त्यसले कस्तो बाङ्गे हो कि यसको। ल कालाको बाइक चाहिँ यहाँबाट फर्किन्छ, 500को चिट खायो बिहान बिहान। हाम्रो तालाको बाइक चाहिँ मोटारमा अब घर जाँदैछ, सञ्जय लिएर जाँदैछ। अब हामी चाहिँ यहाँ टायर हाल्दैछ, शीतलाल टायर हालिदिँदै हुनुहुन्छ। टायर सार हालेर मोबिल लिन जानु पऱ्यो, मोबिल सोबिल चेन्ज गरेर अनि हामी निस्किन्छौँ। बिल्लुक सिल्लुक पनि लिएर आउनु। ल राम्रोसित है, ल ल। मोबिल सोबिल पनि सब चेन्ज गरेर अब निस्किन लाग्यो। यहाँबाट चाहिँ टायर सायर पनि हामीले अब निस्किनु पर्ने हुन्छ। उही निकाल त। ओहो ल अब चापी चापी ढिक्का फेर्न पर्ने छ यार, यो नि फेरिदिनु पर्ला मुठा नि। ल अब चाहिँ फेरि एकछिनमा भेटौँला है त। हामी चाहिँ बाइक बनाएर गरेर पनि सर्भिसिङहरू यताउति गऱ्यो। अनि हाम्रो मिन्टे दाईको बाइक चाहिँ मैले लिएर जाँदैछु मुस्ताङ। हामी चाइना चाहिँ अब के हुन्छ त्यो चाहिँ थाहा छैन। अब यहाँबाट पहिला मुक्तिनाथ पुग्छौँ के अरे, अनि त्यसपछि मेरो बाइक चाहिँ अघि अघि छ। उता यता तलतिर तलतिर तलतिर, हाँ हाँ तलतिर हो कि?
यहाँबाट निस्किन्छ र उहाँ हेम्जाको बाटो हुँदै जाने त हामी। अहिले चाहिँ कालाको बाइक लिएर आएको थियो नि, कालाको बाइक चाहिँ हाम्रो सञ्जयले लिएर गइसकेको छ। अनि हाम्रो मिन्टु दाईको बाइक अब एक्लै एक्लै जाऊँ भन्ने कुरोले गर्दाखेरि त्यही भएर एक घन्टा बाइक खोज्नाले अलि ढिलो भयो बनाउँदा क्यार्दा, अनि त्यही भएर अब हामी यहाँबाट पहिला बागलुङ बस पार्क निस्किनु पर्ने हुन्छ। अनि त्यहाँबाट हेम्जा हुँदै बिहानबाट त्यतै नास्ता खाएको भालुपामा त्यहाँबाट केही खाएन, भोक लागिसक्यो, 12-1 बज्न लागिसक्यो। कति बेला पुग्ने हो अत्तो पत्तो छैन है। चाहिँ अब लगभग हेम्जा आउन आउन लागिसक्यो। बाटोहरू चाहिँ बनाउँदै रहेछ, जस बाटो राम्रै छ अहिले मुस्ताङतिर भन्दाखेरि के अरे जाम्न कस्तो हुन्छ अब चाहिने त हामी सायद जानु पनि सक्छ नजानु पनि सक्छ। के भन्छ यहाँ यस्तो हिलो त कति अहिले मासतिर होला। पम्प यहाँ यार हाल्नु
ढिलो भइसक्यो होला बिचरा।
हो
अँ, त्यही लगाइदिएको।
होइन, मैले आफैलाई कति दुःख दिने हो, यत्रो तेल पनि हाल्न लाग्छ है।
हजारको।
5000 कति रे?
हामी चाहिँ फ्युल अप गरेर पनि निस्किसकेको छौँ। हामी चाहिँ हेम्जा आइसक्यौँ। समीर अघि अघि गोली हिँडेछन्, म पछि पछि। अलि हात बसेन नि त, एकदम अप्ठ्यारो भइरहेको क्या चलाउन। स्पिड चेकिङ गर्ने हुन्छ, हेरेर हिँड्नुपर्छ फेरि रट्टा हाने समीरले अहिले। आज मेरो नम्बर प्लेट झर्छ के, अस्ति नै नि पहिला भाँचेको थियो एकचोटि। सेफली कुदाउनु पर्छ यहाँ त। वान मिस गेम फिनिस हो यहाँ त। ओहो गाडीबाट केटाकेटीहरू। हेलो ल बाई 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 ल बाई बाई। रक्षा गर्नु भगवान्, हामी सबैको रक्षा गर्नु। अहिले चाहिँ हामी बागलुङमा आइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट बेनी हुँदै मुस्ताङ। वाइल्ड धुवा फाल्यो बाइकले यार, हिट भएर। चाहिँ अहिले बेनीको बजारमा आइसकेको छौँ। यहाँ बेनी बजार, बेनीको बजार नै जस्तो ठुलो। हिँड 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 क्या। अब हामी यहाँबाट लेफ्ट। लास्ट शरीर दुखिसक्यो यार। फ्युल अप गर्नु हुन्छ। हाम्रो लास्ट पेट्रोल पम्प भनेको यही नै हुन्छ, तेल हाल्ने होइन। मुस्ताङ, तपाईँहरू मुस्ताङ जाँदै हुनुहुन्छ भने लास्ट पेट्रोल पम्प चाहिँ यही है। जाम जाम।
साउन्ड त बाइकले ओहो टिभी नै छैन कि, तर टिभी नै हराएर भेज्जा भयो क्या। टिभी बनाउने भन्दा भन्दा त्यस्तै भयो। फर्किँदा अनि अब के हुन्छ, बनाइन्छ कि बनाइँदैन थाहै छैन। हामी चाहिँ यहाँ एकछिन यसो पानी सानी खानु पऱ्यो भनेर यस्तो गर्मी भयो कि लास्टै धुलो पनि लास्टै धुलो भयो, त्यही भएर एकछिन रेस्ट पनि गर्नु पऱ्यो। बाइक नि यस्तो तात्यो नि धुवै फाल्यो। अब यसको इन्जिन पनि बनाउनु पर्ने होला। कति चलोस् त नि बिचरा, 3 वर्ष भयो। हाम्रो मिन्टे दाईको बाइक, thanks to मिन्टे दाई बाइक दिएकोमा मलाई, कालुलाई पनि thank you ring दिएकोमा, राजालाई thank you फेरि हेलमेट दिएकोमा। ल एकछिनमा भेटौँला। हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, चिसो चिसो आएर बाइकलाई नि एकछिन कुल बनाइदियौँ। बाटोहरू चाहिँ लगभग पिच गरिसकेको रहेछ यहाँको, लगभग धेरै भएन आएको, 1.5 वर्ष त्यस्तै भयो क्या। धुलो त फेरि अति छ क्या, यसो चापीको ढिक्का बिग्रिएछ क्या। ल बाई बाई। ल वाइ कुदाइदिउँ न एकछिन। ओइ कहाँबाट आएको। हामी चाहिँ तातो पानी आइसक्यौँ, यही हो तातो पानी चाहिँ। यहाँ चाहिँ जाडो महिनामा चाहिँ यस्तो मजा आउँछ नुहाउन क्या, तातो पानी हुन्छ क्या, त्यही भएर तातो पानी भनेको क्या। जाडो महिना चाहिँ दामी हुन्छ नुहाउन। यही हो तातो पानी। कति 5 स्टार कि कति स्टार होटेल सोटेल के के हो सब यही हो। समेत त उहीँ नै। हामी त खै कहाँ कहाँ आइसक्यो। बाटो त यो धुलोभन्दा हिलो नै ठिक। ओहो आँखा पोलेर यार यस्तो बिजोग भयो, चाक दुखेर गाडीहरू यस्तो हिँड्यो नि। रोक्ने रोक्ने एकछिन रोक्ने। हामी चाहिँ यो रुक्से झर्ना भन्छ होला सायद, यहाँ आइसकेको छौँ। यस्तो लभली छ क्या यहाँ भ्यूहरू चाहिँ, समेत यहाँ यस्तो दामी छ झर्ना। ओहो अब यहाँ एकछिन मुखसुख धुनु पऱ्यो, साह्रै गर्मी भयो कि। अनि हामी चाहिँ अब तलै जाउँ। हामी चाहिँ यहाँ रुक्से झर्नाबाट एकछिन फोटोसोटो खिचेर निस्किसक्यौँ। यस्तो मजा भयो नि, चिसो गर्मी भएको थियो, थकै लाग्थ्यो एकछिनमा। साइडमा राखिदियो, अब फेरि एकछिन थकै लाग्छ फेरि। पेट्रोल पम्पलाई त पेट्रोल पम्प भन्न हामीले मिल्यो, ठिक छ। अब यहाँ डिजल मात्रै पाउँछ यसलाई के भन्ने, डिजल पम्प भन्ने। हाम्रो यहाँ चाहिँ इन्ट्री गराउनुपर्छ कतिजना हो के हो, यहाँ चाहिँ रोक्नुपर्छ को को हो के के हो।
इन्ट्री गर्नुपर्छ क्या। हाम्रो भ्याक्स जस्तो हर्न जस्तो यार। ल हाम्रो चाहिँ इन्ट्री गरिसक्यौँ, अब जानुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरू जो आउँदा पनि इन्ट्री गर्नुपर्छ। जाऊँ
गरे नि हो नि।
जाऊँ है। बाइकको हालत, मान्छेको हालत, शरीरको हालत ना कुरा गरौँ। है बाइक त क्या सानो रहेछ यार। हामी चाहिँ हाम्रो खास किन आएको भन्दा अब त्यो चाहिँ भोलि नै भनौँला। ओ ओ ओ गाडी आएको छ यहाँ नि यार। तिनचोटि आइसक्यो यार, तिनचोटि आउँदैछ अहिलेसम्म एकचोटि पनि बनेको छैन यार यो बाटो। पहिला आउँदा नि यस्तै थियो, अहिले नि यस्तै छ। डौजर आयो, डौजर बुल, अरे बुल, रेड बुल। ए ट्रिपर आउँदैछ यार, ट्रिपर। ओए आज चाहिँ हामी सायद कागबेनीतिर बस्छौँ होला, माथि नै जाँदैनौँ, कागबेनीतिर बस्नु भयो होला नि। अनि भ्यूहरू चाहिँ यस्तो लभली लभली देखियो। समीर उयो बानम है, उहाँ बानम के यो बान्नु पऱ्यो के यहाँ। ओहो बाइकको हालत। हामी चाहिँ मार्फा आइसक्यौँ, चुन्डेको छ क्या। ओहो दामी छ क्या तर यहाँ फोटोसोटो खिच्ने, ड्रेस स्रेस लाउने। जेरी गल्ली त यतै हो क्या कि बिर्सी होइन, कता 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 दामी छ क्या। भित्रभित्र यहाँ सामानहरू नि यस्तो दामी भएको छ। हौ टुरिस्ट कस्तो सुन्ने यार। यताबाटै जाऊँ।
हिँड हिँड। बल्ल मेसो है। यहाँ बाटो बनाउँदै थियो अस्ति नै, अझै बनाइरहेन। हामी चाहिँ मुक्तिनाथै बस्ने भयो। अनि मैले वहाँबाट आएको चाहिँ बिचमा ब्याट्री सकिएछ गोप्रोको, अनि खासै भिडियोहरू बिचको चाहिँ मैले कहीँ पनि गराएन। उसबाट माथि नै गएर बस्नु पर्ला भनेर माथि नै अब भोलि बिहान एकैचोटि उतै आएर दर्शन गरेर नुहाइधुवाइ गरेर अनि अब भोलि नै फर्किने, भोलि नै फर्क्यो उहाँ, नत्र पर्सि फर्किने। यस्तो गर्मी सिजन नि यस्तो जाडो छ नि, ओहो वाइल्ड जाडो छ, वाइल्ड। अरू होइन यो जाडोले निन्द्रै लाउन्न के मा राति। अब लेक लाउन सुरु भइसक्यो, भ्यार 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 गर्नु लाग्यो। जाडो त लास्टै जुन महिनामा आयो नि जाडै हुने रहेछ। तर अहिले चाहिँ हामी यहाँ मुक्तिनाथ भनेर थोरै मुनिपट्टि आएर बसेको छौँ। पहिला हामी सुरुमा फर्स्ट टाइम आउँदा नि म यहीँ बसेको थिएँ, अनि यहीँ बसेको थियौँ हामी, यहीँ राखेको थियौँ बाइक। अहिले चाहिँ आज नि म यहीँ बस्दैछु। यस्तो छ बाइकको हालत। बाइक चाहिँ हल्का गराउनु पऱ्यो कि यसलाई, अनि हल्का फुल्का गराउनु पऱ्यो। फेरि भोलि बिहान मुक्तिनाथ जानुपर्ने हुन्छ नि हामी, त्यही भएर अब बाइक बनाएको छु अब एकैचोटि एकछिन भेटौँला। लाइनै आएको थिएन कि के भएछ नि, त ब्याट्रीको तारै चुडेछ कि, मैले त फ्युज गएछ क्या भनेको यार। ल बाइक चाहिँ अहिलेसम्म त्यस्तो केही धोका दिएको छैन। अब तेल कति छ हेरौँ है, छ जी। भोलि हाल्नु पर्ला है। मेरोमा कति छ है त। आजको भ्लग चाहिँ खासै राम्रो भएन होला जस्तो लाग्छ मलाई। खासै बिहान हिँड्ने बेला जाँगर लागेको थिएन मलाई, जाँगर खासै लागेको थिएन, त्यही भएर पनि आजको भ्लग अलि उयो यसो त मेरो यसले भन्दा नि यसले थोरै त्यसले मेरो बाइकको नि अब इन्जिन बनाइदिनु पऱ्यो यार। 300 सिसी बनाइदिउँ कि के गरौँ गरौँ भयो, पावर त यत्तिकै छ होइन, के गरौँ 300 बनाऊँ कि नबनाऊँ कमेन्ट गर्नु होला। ल तार चुडे रहेछ कि समीर, ब्याट्रीको तार चुडे रहेछ कि?
ए हो
मैले त फ्युज गएछ भनेको।
भयो।
ए हेर न, अब यसलाई गाँच्नु पऱ्यो नि त। कस्तो भयो आज बाटो त है,
लास्ट दामी भयो।
तर मजा भयो कि है।
नसोचेको भयो क्या कसम के।
तर अझै यता यता आएपछि झन् डेन्जर मजा भयो कि।
मेरो माइन्डमा के थियो भन्न, मेरो माइन्डमा के थियो भन्दाखेरि साला खोला खोलाको बाटो जानुपर्छ, ज्यान थाक्ने भयो बाइक चलाउन नि।
खोला पहिला पहिला थियो कि खोला, अहिले त छ्याक्क छ सबै।
अब फर्स्ट टाइम आएको नि त यत्रो लङ राइडमा त बाइक चलाउनु पनि गाह्रो हुन्छ कि जस्तो लागेको थियो, तर
तर नेक्स्ट लेभल मजा।